कुन मोडमा गीत खुलो भन्ने नि थाहा हुँदैन रहेछ गीतकारलाई।
हजुर हजुर,
तर लेख्न त अब अहिले भन्दा त आफ्नै मान्छेलाई नि भन्नै पर्यो नि भा, होइन र?
सही हो, सही हो।
ओके, उहाँ हजुरले चाहिँ यो गीत सुन्दै गर्दाखेरि कसलाई सम्झिनु भयो
यो उहाँहरूलाई नै सम्झेँ मैले, उहाँहरूलाई नै, उहाँले एकले अर्कालाई सम्झेर लेख्नुभएको गीत।
है?
अब अभिनय पनि एकले अर्कालाई सम्झेर गरिरहनु भएको छ होइन। यस्तो जोडी चाहिँ एउटै फिल्डमा सँगै काम गर्ने कमले गर्न सक्छन् होइन। उहाँहरूलाई धेरै धेरै शुभकामना। आगामी दिनमा पनि यसरी नै अरू म्युजिक भिडियोहरू ल्याउनुहोस्, बिस्तारै बिस्तारै सिनेमा नै बनाउनुहोस् होइन।
ओके, हामी यति बेला गागल फेदी फिल्म रिजोर्टमा छौँ र यहाँ भर्खरै मात्र एउटा मिठो गीत मायाको चिनो भन्ने बोलको गीत सुट भइसकेको छ र हामीसँग वरिष्ठ कलाकार दारीबा हुनुहुन्छ, सँगै नव कलाकारहरू पनि हुनुहुन्छ। स्वागत छ सर्वप्रथम त यहाँहरू सबैलाई।
जय होस्, जय होस् हजुर, नमस्कार हजुर।
thank you, thank you हजुर।
फर्स्टमा त परिचयबाटै जाउँ होइन, अनि त्यसपछि हामी गीतको बारेमा, मायाको चिनोको बारेमा चर्चा गर्नेछौँ।
Expected person.
हजुर, म चाहिँ सुरवीर पण्डित, मेरी बासेको दारीबा।
दारीबा भनेर जताततै चर्चित हुनुहुन्छ उहाँ।
हजुर, होइन बाँकी छ, धेरै बाँकी छ हजुर। मेन दारीबा यता अब क्यामेरा घुमाउनु मिल्दो रहेछ। यहाँ हाम्रो स्टुडियोको सर एकदम बहुप्रतिभाशाली, उहाँ पनि दारीबा हुनुहुन्छ। उहाँ दारी हजुरबा नै भन्दा फरक पर्दैन उहाँलाई। उहाँको स्टुडियोमा छौँ हामी, खड्का सरको स्टुडियोमा। हाम्रो सर रूपेश शर्माज्यू हुनुहुन्छ। उहाँ अमेरिकादेखि यहाँ आएर हामीलाई अवसर दिनुभएको छ। उहाँ नयाँ होइन, यो तेस्रो एल्बम भन्नुभयो होइन।
तेस्रो हजुर,
उहाँ मिसेस
Rubina
को दोस्रो।
हजुर, उहाँ हजुर
Timsina husband and wife हो, वहीँबाट आएर एउटा छोटो एक्सपिरियन्स लिएको है। It was so fun,
हजुर हजुर
ओके, अघि दारीबाले भनिसक्नुभयो, हामीसँग अर्को दारीबा पनि हुनुहुन्छ जसको चाहिँ यो गागल फेदी फिल्म रिजोर्ट रहेको छ।
हजुर हजुर
यहाँ धेरै
हजुर हजुर। उहाँ एकदम ठुलो एक्टर पनि हो। उहाँ विशेष त ऐतिहासिक फिल्महरूमा खेल्नुहुन्छ। खड्का सर भनेर भन्छौँ हामी, मेरो रिलेटिभ पनि पर्नुहुन्छ रामहरि खड्काज्यू।
रामहरि खड्का
उहाँ क्यामेरा पछाडि भए पनि उहाँलाई नमन छ हजुर।
अनि थोरै थप्न चाहे, दाइको सर्भिस चाहिँ एकदम होइन राम्रो रहेछ, सबैलाई सोध्ने होइन के कसो हो है, ल के गरौँ भन्ने होइन, एकदम खुसी लाग्यो दादा, thank you so much.
हजुर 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 हजुर, हो हो हो। हाम्रो अब यो उपत्यकाभित्रकै एउटा नम्बर 1 स्टुडियो होला जस्तो छ। यहाँ अब धेरै सेटहरू लागिरहेछ।
हो नै भन्दा पनि फरक पर्दैन होला, सबै हिट हिट भिडियोहरू यहीँबाट नै गइरहेको हुन्छ।
हजुर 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 हजुर
गागल फेदी फिल्म रिजोर्टमा सुट गरेपछि त हिट, यत्तिकै हिट के। ल, अब हामी गीतको कुराकानी गरौँ।
हो।
मायालुलाई चिनो, मायाको चिनो, सरी कस्तो बिर्सिने बानी छ कि।
मायाको चिनो।
कस्तो रह्यो अनुभव?
मेरो त यो तेस्रो अनुभव हो। थोरै नर्भस चाहिँ छु किनभने मेन पावर यहाँ अब धेरै हुनुहुन्छ, हाम्रोतिर सुट गर्दा चाहिँ 2-3 जना 4 जनामा सिद्धिन्थ्यो, यहाँ चाहिँ एकदम खुसी लाग्यो, ठुलो ग्रुपमा गर्न पाउँदा एकदम खुसी छु।
ओके, यता म्यामलाई पनि सोधौँ न, कस्तो रह्यो म्याम हजुरको अनुभव?
it was too good. अब एक्सिलेन्ट हुनुहुन्थ्यो, सबै सपोर्टिभ हुनुहुन्थ्यो है। अब आफूलाई नआए पनि सबैजनाले सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो होइन। जे भए पनि सक्सेसफुली नै सक्यौँ हामीले, त्यसमै खुसी छु, ह्याप्पी छु।
ओके, भर्खर भर्खरै काम गर्दै हुनुहुन्छ तपाईँहरू, अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ। हामी फेरि पनि नेपालमा जान्छौँ, भिडियो बनाउँछौँ, हामी भिडियोमा काम गर्छौँ भन्ने सोच चाहिँ कहाँबाट आयो र कहाँबाट सोच आयो भनौँ न?
यस्तो हो, म आफैले लेखेको गीत हो, योभन्दा अगाडिको सबै गीत मैले लेखेको हो र अरू पनि क्रमशः आउँदैछ।
हजुर।
कस्तो लाग्छ भने अब एकान्त हुन्छ, उहाँ धेरै नेपाली हुनुहुन्न, अनि एक्लै बसे बेला के गर्ने भन्दाखेरि त्यही लेख्ने नै हुँदो रहेछ। त्यो भएर लेख्ने आदत बस्यो, लेखिसकेपछि ल गरौँ न त गएको बेला भन्ने भएर नै हो होइन।
ओके, वरिष्ठ कलाकार दारीबासँग स्क्रिन सेयर गर्नुभएको छ, कस्तो रह्यो अनुभव त्यो पनि सुनौँ होइन। अनि अब नयाँ नयाँ नै हुनुहुन्छ नि त, हामीले हेर्दै गर्दाखेरि मेरी बासेमा दारीबालाई हेर्दै गर्दाखेरि कतिको सपना नै हुन्छ क्या, दारीबासँग पनि वरिष्ठ कलाकारहरूसँग काम गर्न पाए हुन्थ्यो, दारीबासँग काम गर्न पाए हुन्थ्यो, या अरू अरू कलाकारहरू पनि जो जसले चाहिँ पुरानो कलाकारहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँहरूसँग काम गर्ने सपना सबैको हुन्छ। हजुर पनि जोडिनु भएको छ, कस्तो रह्यो र कसरी चिन्नुहुन्थ्यो उहाँलाई पहिला?
बाप्रति त म एकदम थ्याङ्कफुल छु होइन।
होइन, हजुरहरूप्रति थ्याङ्कफुल छु म हजुर।
बासँग सधैँ टिभीमा देखिराखेको र थोरै बालाई पनि मेरो गीतमा चाहिँ लगाउन भन्ने सोचले बासँग हामी फेसबुकमा कनेक्टेड छौँ।
हजुर
धेरै पनि भएको छैन, भर्खर भर्खरै कनेक्टेड भएर ल बासँग जोडिएर काम गर्न पाउनु मेरो अब भाग्यको कुरा हो होइन। 40औँ वर्ष काम गर्नुभएको बा र म भर्खर हिजो आएको मान्छे होइन, एकदम thank you बा, मसँग काम गरिदिनु भएकोमा।
होइन होइन, हजुरलाई धन्यवाद, हजुरहरूलाई धन्यवाद।
ओके, म्यामको कस्तो रह्यो बासँगको अनुभव त्यो सुनौँ न।
हजुर।
यो त अनबिलिभेबल, कहिले सोचेकै थिएन है। अब यो फिल्डमा आएर उहाँसँग भेटेर यसरी खेल्न पाइन्छ होइन, सानो मुमेन्ट स्पेन्ड गर्न पाइन्छ भन्ने यही नै सबैभन्दा ठुलो कुरा। अब मेरी बासेबाट चिनेको बालाई होइन, त्यो देख्ने अब आफ्नो सपनै थिएन है।
है।
यहाँ आयौँ है, यसो घुम्दै घुम्दै गएपछि बासँग खेल्न पाउँदाखेरि धेरै खुसी लागेछ, धेरै। त्यो अब वर्णन गरेर गर्ने ठाउँै छैन।
ओके, बुवा कस्तो रह्यो त अनुभवहरू र नव कलाकारहरू हुनुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ या के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन न,
किनभने उहाँ बाहिरबाट आएर गीत बनाएर हाम्रो नेपाली गीत सङ्गीतको लागि यति गर्नु भनेको पनि यो एकदमै ठुलो कुरा हो हाम्रो लागि।
हजुर
हामी एकदमै थ्याङ्कफुल छौँ तपाईँहरूको लागि। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
त म पनि त्यही हजुरले भने जस्तै एकदमै आभारी छु। त्यति टाढादेखि मलाई सम्झिनु भयो हाम्रो रूपेशजी, मिसेस रूपेशजी, निर्देशक मनोज राज बाहकजी, क्यामराम्यान राम केसीजी र अघि आउनु भएन यहाँ भविष्यका स्टार हुने खालका एकदमै राम्रो मोडलहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो।
हजुर।
उहाँहरू नयाँ जस्तो लाग्नुहुन्न, उहाँहरूको तेस्रो यो भिडियो रहेछ र पनि त्यस्तो लाग्दैन, नयाँ लाग्दैन, उहाँहरू एकदमै खारिएको जस्तै। डाइरेक्टर साहबले पनि भन्नुभयो वान वान टेकमा ओके गर्नुभयो, बरु प्रोफेसनलहरूसित गर्दाखेरि मिस्टेक हुन्थ्यो होला, उहाँहरूले त्यति राम्रो गर्नुभयो भनेर भन्नुभयो। मैले हेर्दाखेरि पनि धेरै राम्रो गर्नुभएको हो, उहाँहरूलाई धेरै धेरै शुभकामना, धेरै राम्रो छ।
Thank you बा, thank you.
हजुर
रूपेश चाहिँ पुरा युएसमा रिहर्सल गरेर बस्नुहुन्थ्यो कि क्या यहाँ वान टेक ओके भनेपछि? किनभने यहाँ रेगुलर काम गर्नेहरूलाई त गाह्रो हुन्छ, घाम हुन्छ, अरू अरू कुराहरूको प्रेसर पनि हुन्छ, वान टेक ओके गर्न अलिक कमैले मात्र सकिन्छ। हजुरले वान टेक ओके, म्यामले पनि वान टेक ओके भन्नुभएपछि त पुरा युएसबाटै रिहर्सल गरेर पुरा पर्फेक्ट भएर आउनुभएको हो कि के हो?
होइन, एउटा रहर होला, अब इच्छा लागेपछि त्यो काम चाहिँ गर्न सकिँदो रहेछ भन्ने एउटा एक्सपिरियन्स पनि हो यो। अब उहाँ रिहर्सल गर्न त अब गाह्रै हुन्छ, अब आफ्नो व्यस्तता आफ्नो आफ्नो काम हुन्छ होइन। बिहान वाइफ काममा जाँदा बेलुका हस्बेन्ड काममा जानुपर्ने हुन्छ, बच्चा बच्ची हेर्दा ओर्दा ठिकै हुन्छ, कतिखेर टाइम पाउने र प्र्याक्टिस गर्ने होइन बा।
हजुर,
तर यहाँ आएर आफ्नो इच्छा भएको भएर गर्न सकिएको जस्तो लाग्यो है बा मलाई, कि कसो बा?
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ। हजुर,
ओके, कति टाइम बस्नुहुन्छ अब नेपाल र कस्तो भयो, कस्तो रह्यो अब यो नेपाली गीत साङ्गीतिक क्षेत्रमा तपाईँहरू रेगुलर दिनुहुन्छ कि के छ त्यो पनि सुनौँ न।
अब हामी 29 यो मन्थको 29मा रिटर्न हो। मेरो अरू 3टा गीत ब्याक टु ब्याक आउनुपर्ने हो। अब टाइमको व्यस्तता, हाम्रो सिङ्गर श्री विजय अधिकारी हुनुहुन्छ, अनि अर्को गीतमा अस्मिताजी हुनुहुन्छ, समीक्षाजी हुनुहुन्छ, त्यसपछि मनिषा भाउजू हुनुहुन्छ। उहाँहरूले अब भोकल त दिइसक्नु भएको छ, तर मिक्सिङको काम भइरहेछ। जति चाँडो उहाँहरूले काम निकालिदिनुहुन्छ त्यति छिटो हामीले पनि अरू काम गर्न पाउँथ्यौँ कि, किनभने हाम्रो 29मा रिटर्न हो। त्यो भएर एकदम खुसी छु म चाहिँ होइन।
ओके, यता म्यामलाई पनि सोधौँ न, अमेरिकाको व्यस्त सहर हुन्छ नि, काम घर गयो, अघि सरले पनि भनिसक्नुभयो, बिहान म काममा जाँदा वाइफ सुतिरहेको हुन्छ, वाइफ काममा जाँदा म भर्खर आएको हुन्छ भन्ने खालको त्यो व्यस्त सहरमा पनि अब हजुरको लागि या कसैको लागि, हजुरकै लागि नै त होला नि, मिठो मिठो शब्द, मायाको चिनो भन्ने शब्द निकालेर गीत लेखिदिनु भएको छ, के भन्न चाहनुहुन्छ र उहाँको वातावरण र यहाँको वातावरणमा के फरक पाउनुभयो त्यो पनि सुनौँ। के फरक छ पाउनुभयो भन्दा पनि फरक त अभियसली छ।
उहाँको र यहाँको त टोटली नै डिफ्रेन्ट नै छ है। अब उहाँनिर हामीले केही गऱ्यौँ भने अब यत्रो नेपाली समाज हुनुहुन्न उहाँनिर, जति छौँ कम्तीमा गर्नुपर्छ, एक दुईजनामा गर्ने हो। अनि I was so glad उसले यो गाना लेखेकोमा होइन। यो चाहिँ मेरो लागि सरप्राइज नै हो, कुन गानामा गर्दैछौँ के गर्दैछौँ थाहा थिएन है। अनि हामी घुम्यौँ घुम्यौँ घुमेर आउँदाखेरि अब गाना छ, यसो म्युजिक गर्नुपर्छ भनेर यहाँ आएको। तर दाईहरूले धेरै सपोर्ट गर्नुभयो हिजो अस्तिदेखि नै, ए यस्तो यस्तो अलिअलि छ स्टेप भन्दाखेरि अलिअलि सिकाउनु भएको थियो, सपोर्ट पायौँ होइन। सपोर्टले गरेर नै यहाँसम्म पुग्यौँ, त्यसको लागि thank you सबैजनालाई। And ग्ल्याड।
okay, यता सरलाई हजुर।
अनि
दादा।
के हो, केही फरक पर्दैन कि हजुरले उहाँलाई नै सम्झेर लेख्नु भएको थियो या के थियो त्यो पनि सुनौँ न होइन। मायाको चिनो शब्द नै कति मिठो छ, त्यही माथि दुईजना श्रीमान श्रीमतीले काम गर्नुभएको छ, सँगै म्युजिक भिडियोमा काम पनि गर्नुभएको छ। के थियो, कसलाई सम्झेर चाहिँ लेख्नु भएको थियो यति मिठो गीत?
अभियसली पनि बा गीत लेख्दाखेरि भनेको आफ्नै मान्छेलाई सोचेर लेखिने हो। अब कुन मोडमा गीत खुलो भन्ने नि थाहा हुँदैन रहेछ गीतकारलाई, तर लेख्न त अब अहिले भन्दा त आफ्नै मान्छेलाई नि भन्नै पर्यो नि बा, होइन र?
हजुर हजुर, सही हो, सही हो।
ओके, उहाँ हजुरले चाहिँ यो गीत सुन्दै गर्दाखेरि कसलाई सम्झिनु भयो
यो उहाँहरूलाई नै सम्झेँ मैले, उहाँहरूलाई नै, उहाँले एकले अर्कालाई सम्झेर लेख्नुभएको गीत।
है?
अब अभिनय पनि एकले अर्कालाई सम्झेर गरिरहनु भएको छ होइन। अब मैले त्यस्तो अरूलाई सम्झिने चाहिँ मौका पाइनँ।
सम्झिने मौकै पाएन, उहाँहरू दुईजना बाहेक कोही आउनु नै भएन। के भन्न चाहनुहुन्छ, यति राम्रो जोडी हुनुहुन्छ, यति मिलेर काम गर्दै हुनुहुन्छ, बाहिरबाट आएर सँगै म्युजिक भिडियो खेल्नु भनेको त धेरैको रहर नै हुन्छ नि होइन, धेरै जोडीहरूको रहर हुन्छ क्या, मेरो श्रीमतीसँग काम म्युजिक भिडियोमा स्क्रिनमा देख्न पाएँ त भन्ने खालको रहर नै हुन्छ। के भन्न चाहनुहुन्छ यो जोडीलाई लिएर चाहिँ बुवा?
हजुर, उहाँहरूलाई धेरै धेरै शुभकामना। यस्तो जोडी चाहिँ एउटै फिल्डमा सँगै काम गर्ने कमले गर्न सक्छन् होइन। उहाँहरूलाई धेरै धेरै शुभकामना। आगामी दिनमा पनि यसरी नै अरू म्युजिक भिडियोहरू ल्याउनुहोस्, बिस्तारै बिस्तारै सिनेमा नै बनाउनुहोस् होइन। धेरै धेरै शुभकामना हजुरहरूलाई।
Thank you बा। हजुर,
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा दारीबासँग काम गर्नुभएको छ, दारीबाको मेरी बासेको डाइलग याद भएको कुनै डाइलग याद छ?
अब एक्चुअली यही भन्ने त आएन अहिले होइन, तर तँलाई लठुवा न के भन्नुहुन्थ्यो धुर्मुसजीलाई, त्यो चाहिँ याद भयो बा?
दुवैजनाले भन्नुपर्छ। हजुर,
म गलत भयो कि बा?
हजुर हजुर, होइन होइन, त्यही हो, त्यस्तै हो, त्यस्तै त्यही हो।
के थियो बुवा एकचोटि सम्झाइदिनु त,
त्यही धुर्मुसलाई गाली गर्ने, घर ज्वाइँलाई गाली गर्ने, यस्तै त हो मेरो भूमिका।
घर ज्वाइँलाई गाली गर्ने,
लखेट्नुहुन्थ्यो।
हजुर,
के भनेर लखेट्नुहुन्छ अलिकति सुनिदिउँ न, हामी फ्ल्यासब्याकमा जाउँ न अलिकति।
अरूभन्दा नि सम्धिनीलाई लभ पारेको चाहिँ मन परेको थियो मलाई।
हजुर, सम्धि सम्धिनीसित झगडा यस्तै हो। मेरी बासै अहिले पनि आइरहेछ।
हजुर,
963 भाग अन एयर भइसक्यो अघि।
हो,
अब चाँडै नै 1000 भाग पुग्दैछ। मेरी बासैलाई पनि यहाँ हेर्ने सम्पूर्णले चाहिँ मेरी बासैलाई पनि माया गरिदिनु होला। अब यो गीत पनि हप्ता।
हजुरलाई पनि मेरी बासेको शुभकामना।
हजुर हजुर, धन्यवाद हजुर। अब यो गीत पनि चाँडै आउँदैछ, यसलाई पनि हजुरहरूले माया गरिदिनु हुनेछ।
ओके, त्यसो भए रमाइलो अब डाइलग त भन्नु भएन हजुरले, रमाइलो हजुर आफैले लेख्नु भएको गीत तिनैजनाले गुनगुनाउन मिल्छ कि के छ?
मिल्छ मिल्छ, ल बा थालौँ होइन।
ल, अनि त्यसपछि हामी बिदा हुन्छ।
हजुर, प्लिज प्लिज।
आउन साटौँ मायाको चिनो बगैँचामा बसेर, औँठी चिनो दिन्छौ कि रुमाल अस्कोटबाट झिकेर, लजावती नजर तिम्रो रातो ओठ टोकेर, नसालु नजर तिम्रो ढाका टोपी ढल्काएर।
ओके,
हस्,
वाउ, ल यहाँहरूलाई पनि मायाको चिनो गीतको लागि धेरै धेरै शुभकामना। यति भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, बाहिरबाट आएर नेपाली गीत सङ्गीतलाई यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि हामी सँगसँगै हाम्रो साङ्गीतिक क्षेत्रमा जो जो पनि हुनुहुन्छ उहाँहरू सबै आभारी नै हुनुहुन्छ होला। हस् त, धेरै धेरै धन्यवाद र शुभकामना भन्न चाहन्छु।
thank you
हजुरहरूलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद हजुर, हजुरहरूले यहाँसम्म आएर।
सम्पूर्ण टिम।